हरिया मकैको मम, चटपटे र अनेकौं परिकार। कलात्मक मकै घरको फस्टाउँदो व्यापार। चटपटे भन्ने बित्तिकै अधिकांशको मुखमा पानी आउँछ। मम सहरको सर्वाधिक रुचाइने परिकार। हरिया मकैको मम र चटपटे कस्तो होला स्वाद? मकैका परिकारको कसरी गरिँदैछ त व्यापार? मनका कुरामा मकै घरका कुरा। नयाँ बानेश्वर चोकबाट देवकोटा सडक हुँदै 500 मिटर अगाडि बढेपछि भेटिन्छ पञ्चकुमारी मार्ग। चोकैमा छ सिभिल बैंक। यो मार्गबाट अलिकति भित्र छिरेपछि सडकको दायाँपट्टि छ पञ्चकुमारी मन्दिर। मन्दिरबाट केही मिनेटमै पुगिन्छ सङ्गम चोक। चोकको देब्रेपट्टि छ मकै घर। चोकबाटै देखिन्छ मकै घरको बोर्डसँगै सेतो पाटी, जहाँ लेखिएको छ हरिया मकैको विभिन्न परिकारको सूची। मकै घरभित्र छिरेपछि देखियो कलात्मक कोठा। कतै फालिएको पुरानो साइकल टेबलको रूपमा सजिएको छ। लहरे राखिएका छन् मकैको खोस्टाले बुनेको सुकुल अनि सिलिङमा झुन्ड्याइएको छ लहरे लालटिन। भित्तामा छन् मकै पारखीको उत्साहजनक प्रतिक्रिया। विभिन्न परिकारको तयारीमा थिए मकै घरका दुईजना सदस्य। एउटाले मकै छडाउँदै अर्कोले मकै मोमोको किमा तयार गर्दै सँगै पाक्दै थियो चिया। मकै घरलाई क्यामेरामा कैद गर्दै गर्दा घरमुली विपिन कँडेल आइपुगे। अल्लारे उमेरका हँसिला अनि मिजासिला विपिन पढाइ र पेसाका आधारमा मेकानिकल इन्जिनियर हुन्। सोही ज्ञानलाई व्यवहारिक रूप दिन उनले मकै पोल्ने मेसिनको अवधारणा बनाए, परीक्षण गरे अनि प्रयोगमा ल्याए।
म एकदम मकै पारखी, पोलेको मकै एकदम मन पराउने मान्छे। मैले बाटोमा पोलेको मकै खाइरहेको हुने त्यस्तो। अनि व्यवस्थित रूपले खाने ठाउँ चाहिँ कहीँ पनि छैन, एउटा त्यो पोइन्ट भयो। अर्को यत्तिकै साथीभाइ बसेर गफ गरिरहँदा बाटोमा मकै पोलेको दिदीहरू, हाम्रो आमाहरू मकै पोलेको पानी परेको बेलामा उहाँहरूले छाता ओढेर पोलिराख्नु भएको छ, लिनेले पनि छाता ओढेर चाहिँ मकै वेट गरिराख्नु भएको छ। त्यसरी दिदीले बेचिराखेको बेलामा मैले साथीलाई नै भने, साथीहरू हामी चिया खाइरहेको थियौँ, यो यति दुःख गरे होला है, मकै बनाउने मेसिन बनाएर बेच्न पाए त कति राम्रो हुन्थ्यो होला, सकिन्न र भनेर कुराकानी गरेँ। किन नसकिने, सकिहालिन्छ नि। हामी अब इन्जिनियरहरूको ग्रुप थियो, हामीलाई त्यो टेक्नोलोजी सजिलो लाग्छ बरु व्यवसायभन्दा पनि। अनि साथीले चाहिँ बिर्स्यो होला, म बेलुका गएर मेरो माइन्डमा चाहिँ घुमिराखेँ कि यो समस्या हो, यो समस्यालाई चाहिँ हामीले केही टेक्नोलोजी दिएर हाम्रो तर्फबाट मेकानिकल इन्जिनियर एउटा भ्यालु चाहिँ दिएर केही चाहिँ व्यावसायिक रूप दिन सकिन्छ कि भनेर खोज्दै गर्दा अब मेसिन अलरेडी पाउँछ कि त थाहा भएन त्यतिखेर। यताउता गुगलमा युट्युबहरूमा सबैतिर खोज्दाखेरि अलरेडी मकै पोल्ने मेसिन चाहिँ पाउँदो रहेनछ, मैले भेटिनँ। त्यसपछि बनाउँ न त, बनाउँ न त, बनाएर एकचोटि टेस्ट गरेर हेरौँ न त भनेर त्यसरी सुरु भएको हो होइन। त्यसपछि बेसिक डिजाइन, कन्सेप्ट डिजाइन भयो होइन, मेन इन्जिन तयार भयो। हामीले बनाउँदै गर्दाखेरि फोड्ने, टुक्ने, जोड्ने गर्दै गर्दा त्यो बेसिक इन्जिनमा हामीले मकै पोलियो। मकै पोलेर खाँदाखेरि हामीले खाँदा पनि मिठो लाग्यो, अरूलाई खुवाउँदा पनि मिठो लाग्यो। किन त्यसको पछि हामीले कारण खोज्दै जाँदा चाहिँ किन जस्तो लाग्यो भने एउटा चाहिँ हामीले कोइला र मकैको बिचमा जुन ग्याप राख्छौँ त्यो ग्याप र बिस्तारै मकै घुमेर आफै पाक्ने कारणले गर्दाखेरि त्यो मकै भित्रैदेखि पाकेर स्वादिलो हुने रहेछ। अनि ल अब मकै पोलेको पनि मिठो भयो होइन, र यसलाई चाहिँ व्यवसायको रूप दिउँ भनेर यसरी यात्रा सुरु भयो। र जसरी बाहिर पोल्नुहुन्छ त्यही स्टाइल हो होइन। उहाँहरूले कसरी पोल्नुहुन्छ भने पहिला खोस्टासहित पोल्नुहुन्छ, अनि त्यसपछि फेरि त्यसलाई खोस्टा नङ्गाएर पोल्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ एकचोटिमा मकै पाक्छ, अर्कोचोटिमा मकै पोलिन्छ। हामीले पनि त्यही गर्छौँ स्वादको लागि।
न मकै ओर्काउने फर्काउने झन्झट, न त आगो फुकिरहनु पर्ने चटारो अनि धुवाको पिरलो। मेसिनमा मकै राखेपछि 5 मिनेटमै 10वटा मकै एकैचोटि पाक्छ।
त्यसैले मकै घरमा तयार हुन्छन् मकैका अनेकौं परिकार। यिनै परिकारको लोकप्रियताले संगम चोकको परिचयलाई मकै घरको रूपमा परिचित गराउन थालिसकेको छ।
मलाई पनि कसै कसैले सोध्नु भएको छ, मेरो त्यहाँ एउटा सङ्गम चोकमा एउटा सानो क्याफे छ भन्दा मकै घरदेखि कता भनेर मलाई पनि सोध्नु भएको छ होइन। अब यहाँ घरबेटी अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो, एकचोटि कुरा गर्दै गर्दा सिंहदरबारमा एकजना इन्जिनियरसँग कुरा गर्दै गर्दा तपाईँ घर कता भन्दा मेरो घर सङ्गम चोक भन्दाखेरि सङ्गम चोक मकै घरदेखि कता भनेर घरबेटीलाई नै सोध्नु भएछ होइन उहाँहरूको मान्छेले। त्यो बिस्तारै फैलिरहेको छ, त्यो राम्रो खुसीको कुरो हो।
सडकमा मकै पोलिरहेको देख्दा गाउँघरमा हुर्केको जो कोहीले बाल्यकालमा हरियो मकै पोलेर खाएको सम्झन्छ। त्यही स्वाद र सम्झनालाई पुनर्ताजगी गराउन मकै घर सञ्चालनमा आएको हो।
अहिले हाम्रो मकैको पोलेको मकैको 4-5 वटा भेराइटीहरू बन्छ। त्यसमा हाम्रो नर्मल गाउँघरमा पोलेको खाने पोलेको मकै नुन खुर्सानीसित, हरियो नुन खुर्सानीसित खाने भयो। अर्को हाम्रो त्यसैमा हामीले महीसँग मकै र मही खाने एउटा सेट, कम्प्लिट सेट, भोक लागेको बेलामा ड्रिङ्कसहितको सेट चाहिँ हामीले त्यसरी गरेको छौँ। त्यसपछि हामीले अरू चाहिँ अरू एक दुईवटा भेराइटी चाहिँ मकैमा महहरू लगाएर, पोलेको मकैमा महहरूदेखि अरू मसलाहरू लगाएर प्लस चाहिँ चिजहरू लगाएर, बटरहरू लगाएर अरू एक दुईवटा भेराइटीहरू यसरी थपेको छौँ पोलेको मकैको। अर्को एउटा भेराइटी, हाफ भेराइटी चाहिँ उसिनेको मकैबाट बन्छ। उसिनेको मकैबाट मकै चटपटे, मकै साँधेको होइन, मकै मोमो, अनि त्यसपछि प्लेन मकै, त्यसमा मकै सलादहरू, यस्तो चिजहरू बन्छ। मोमो सुरुमा हामीले राखेको थिएनौँ, पछि हामी यो टेस्ट प्रडक्टको रूपमा राखेको हो होइन। के भइदियो त भने मान्छेहरूलाई जता जे गरे पनि हामीहरूको बानी के लास्टमा खाने चाउमिन मोमो होइन। मेजर फुडमा मोमो एउटा हिस्सा ओगटेको छ भने भेज मोमो भन्दा मिठो हुन्छ कि हुँदैन भनेर हामीले पहिला आफै टेस्ट गऱ्यौँ, नजिकका मान्छेलाई टेस्ट गऱ्यौँ र भेज मोमो नर्मल भेज मोमो भन्दा मिठो भयो सब। अनि मासुको जस्तै अब मिटको नन भेज वाला मान्छेलाई, भेज मान्छेलाई, भेजिटेरियन मान्छेहरूलाई अप्सनको रूपमा चाहिँ एउटा चाहिँ गतिलो फुड चाहिँ के हुन सक्दो रहेछ त भने मकै मोमो हुन सक्दो रहेछ। मोमो खान खोज्नु भएको छ, तर चाहिँ उहाँहरू चिकन मोमो, बफ मोमो यस्तो यस्तो टाइपको जुन रेगुलर पाइराखिन्छ त्यो मोमोभन्दा कुनै चाहिँ फरक मोमो खानुहुन्छ नि, त्यो यहाँ पनि उपलब्ध छ भनेर एउटा चाहिँ सुरुवात गरेको। र यसमा हामीले मकैसँग रिलेटेड हुने खाना के हुनसक्छ त भन्दा, ड्रिङ्क्स के हुनसक्छ त पेय पदार्थ भन्दा जाडोमा चिया कफी जुन हाम्रै नेपाली पेय पदार्थ भयो। अर्को गर्मीमा हामीले के गर्ने त भन्दा कोल्ड ड्रिङ्क्स जताततै पाइन्छ र कोल्ड ड्रिङ्क्स भनेको इम्पोर्टेड प्रडक्ट हो, यहाँको कम्पनीले कोल्ड ड्रिङ्क्स बनाउने होइन कि बाहिरको कोका कोला, पेप्सी भनेको बाहिरको ब्रान्डहरू हो र जेरो क्यालोरी भएको हो, एनर्जी लेस, त्यत्रो पैसा तिरेर चाहिँ हामीले कोल्ड ड्रिङ्क्स बाहिरतिर जताततै खाइरहेका छौँ। त्यसको सट्टामा कुनै चाहिँ भ्यालु एड गरेर दिन सकिन्छ त भन्दाखेरि मकैसँग डाइरेक्ट मिल्ने मही, घरमा गाउँघरमा हामीले चाहिँ खाँदै हुर्केर आइरहेको मकै र मही खाने। यहाँ मकैको अभियसली तपाईँको कोल्ड एक बोतल कोक अथवा कोल्ड ड्रिङ्क्सको एउटा बोतलभन्दा एक ग्लास महीले धेरै फाइदा गर्छ र त्यस कारणले गर्दाखेरि बाहिरको ब्रान्डलाई चाहिँ प्रमोट नगर्ने, हाम्रो आफ्नै ब्रान्डलाई चाहिँ लिएर जाने भनेर मकै र महीको त्यस्तो कम्बिनेसन बनाएको। यो सिजन हामीले जुन सिजनमा सुरु गरेको छौँ त्यो बेलामा हाम्रो हरियो मकैको चाम धेरै हुन्छ होइन, यो हाम्रो हरियो मकै पोलेर खाने सिजन भनेर चिनिन्छ, त्यही कारणले गर्दा यहाँदेखि सुरु गरेको हो। भुटेको मकै हामीले राख्छौँ, त्यसमा हाम्रो रिसर्च भइरहेको छ कुन प्रजातिको भुटेको मकै सबैभन्दा मिठो हुन्छ त्यो र मही चाहिँ भोलि हामी राख्छौँ, त्यो चाहिँ हामीले बेच्ने गरी पनि राख्छौँ।
पोलेको, भुटेको र उसिनेको मकैको स्वाद त हामीलाई थाहा छँदैछ, तर मकै घरमा चटपटे र मोमोको स्वाद मिश्रित मकै पनि पाइन्छ, साथमा मिठो मोही र लस्सी। सुरुवाती प्रतिक्रिया सकारात्मक छन्, जसले उनमा हौसला बढिरहेको छ।
अहिलेको अवस्थामा त मैले व्यापार हेर्ने भन्दा पनि मान्छेको प्रतिक्रिया हेर्ने बेला हो। प्रतिक्रिया चाहिँ एकदमै राम्रो, एकदमै इन्करेजिङ छ होइन। मान्छेले धेरैले मकै मन पराउनु भएको छ, मकैको पारेखीहरूलाई अब त ठाउँ पाइयो बसेर खाने ठाउँ भन्ने खालको भएको छ। अर्को भनेको यहाँको वातावरण, यहाँभित्र जुन चाहिँ बसेर खान पाउने वातावरण छ त्योदेखि पनि इम्प्रेस हुनुहुन्छ, प्लस आइडिया आफैमा इम्प्रेस हुनुहुन्छ, सबैले राम्रो राम्रो फिडब्याक दिइरहनु भएको छ। त्यसले चाहिँ मलाई उत्साहित बनाएको छ मेन कुरा।
सहरमा गाउँले स्वाद दिन खोजिरहेको छ मकै घर। 27 वर्षको एक युवाले गर्न खोजेको यो काम आफैमा उदाहरणीय छ। साथमा फरक स्वरूप दिन पनि उनले अनेक प्रयास गरिरहेका छन्।
यसमा दुईवटा कारण छ। एउटा कारण भनेको केही फरक तरिकाको बस्ने ठाउँदेखि लिएर कुनै मेरो खानेकुरा त फरक छ, बस्ने ठाउँ पनि फरक तरिकाको कसरी प्रस्तुत गर्ने भन्नेबाट निस्केको कुरा हो। एउटा मान्छेलाई नर्मल टेबल कुर्सीमा जसले पनि बसेर खाइरहेछ, एउटा अलिकति फरक टाइपको हो भने मान्छेलाई चाहिँ अलिकति रमाइलो पनि लाग्छ बसेर खाँदा बेलसम्म भन्ने हो। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको के भने हामीले यो खेर गइराखेको जब हामी साइकल चलाएर फालिदिन्छौँ, कबाडीमा लगेर बेचिदिन्छौँ, त्यसमा सानो थोरै पैसामा हामी बेच्छौँ, त्यसैलाई पनि कन्भर्ट गरेर यसमा बस्ने ठाउँ चाहिँ बनाउन मिल्दो रहेछ है भन्ने चाहिँ एउटा सन्देश दिन खोजेको हो। यो एउटा मात्रै होइन कि यस्ता खालका कैयौँ चिजहरू होलान् जुन कबाडीमा हामीले यत्तिकै फाल्छौँ, त्यसलाई फेरि रियुज गर्न सकिन्छ है, रियुज गरेर झनै वेमा चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ एउटा सन्देश जाओस् भन्नको लागि चाहिँ मैले यो सुरुवात गरेको। कसरी नेपालीपनलाई अझै झल्काउने त काठमाडौँको ठाउँमा होइन, यहाँ त सहर भयो अलिकति भन्दाखेरि चाहिँ मकैको बस्ने चकटीहरू जुन मकैको खस्टाबाट बनेको पाउन त अलिकति गाह्रो भयो, तैपनि पछि पाएँ होइन। अरू अरू चिज पनि मेरो कन्सेप्टमा थियो, तर त्यो चाहिँ पाउन गाह्रो भएको कारणले गर्दा अहिले तत्काल लन्च गरेको छैन। हाम्रो अलिकति मकैको परिकार खाने र नेपाली ठाउँमा भन्दाखेरि त्यही खालको फिलिङ आओस् यहाँ बस्दाखेरि भनेर यस्ता चिजहरू जोडेर एउटा चाहिँ बस्ने खाने वातावरण बनाएको।
मकै घर गाउँले खानेकुराको पहिलो पाइला हो। यसलाई हुर्काएर बढाएर विदेशसम्म पुर्याउने विपिनको योजना छ।
ठेट्ना भनेको खासमा मकैकै कुनै एउटा चाहिँ टिपिकल नेपाली नाम हो होइन। हामीले नेपाली ब्रान्ड बनाएर एक्सपान्ड गर्न खोजेको हो। भोलिका दिनमा यो बिजनेस राम्रो हुँदै गयो भने हामी बाहिर पनि जान सक्छौँ कि भन्ने चाहिँ अहिलेदेखि चाहिँ एउटा भिजन डेभलप गरेर अनि के नाम दिने त भन्दाखेरि टिपिकल नेपाली नाम दिउँ न त, जुन पनि मकैबाट ओरिजिन भएको छ भन्दा ठेट्ना भनेर एउटा ब्रान्ड बनाएको हो। यो ठेट्ना ब्रान्डभित्रको मकै घर हो। कुनै ठाउँमा मकै पोइन्ट हुनसक्छ, कुनै ठाउँमा मकै स्टेसन हुनसक्छ, तर ठेट्ना चाहिँ हाम्रो ब्रान्ड चाहिँ रहिरहन्छ। यसले चाहिँ मकै मात्रैमा नभएर मुख्य उद्देश्य भनेको तपाईँको जति पनि हाम्रो लोकल फुडहरू हुन्छ, नेपाली फुडहरू हुन्छ, त्यसमा चाहिँ टेक्नोलोजी युज गरेर मार्केटमा डेलिभर गरेर नयाँ व्यवसायको स्वरूप दिने हो मुख्य भिजन भनेको। ठेट्ना र मकै घर चाहिँ हामीले अहिले कसरी कोरिलेट गर्न सक्छौँ भने मकैको कुनै एउटा चाहिँ आइटम हो, ट्रेडिसनल नेपाली नाम हो ठेट्ना, जुन हाम्रो चाहिँ व्यवसायको ब्रान्ड हो। भोलिको योजना चाहिँ यदि हामी चाहिँ एक्सपान्सन गरेको बेलामा एउटा रेन्जभन्दा माथि गइसकेपछि चाहिँ फार्मिङ पनि आफैले नै आफ्नै कुनै विङ्स बनाएर सुरु गर्ने, त्यहीँबाट डाइरेक्ट ल्याएर बेच्ने हो। तर अहिलेकै स्केलमा चाहिँ त्यो सम्भव छैन। अहिले हामी सानोमा छौँ। भोलि ठुलो हुँदै गर्दाखेरि चाहिँ कुनै ठाउँमा हामी आफैले फार्मिङ गर्छौँ, त्यहीँको ल्याएर लोकल्ली हामीले र फर्ममा जति सक्दो छिटो चाहिँ बारीबाटै डेलिभर गर्छौँ। त्यो बेलामा अझै हाम्रो टेस्टदेखि लिएर स्वास्थ्यमा सबै कुराहरू मकैको क्वालिटी चाहिँ अझै बढ्छ भन्ने हाम्रो आशा हो। मकै चाहिँ काठमाडौँमा 12 महिना पाइन्छ होइन। काठमाडौँमा मार्केट छ भनेर पनि किसानले चाहिँ 12 महिना खेती गर्नुहुन्छ, मकै खेती गर्नुहुन्छ र यहाँ पठाउनुहुन्छ। खासमा मार्केट नभएर हो। हाम्रो माटो, हाम्रो नेपालको अधिकांश माटो मकैको लागि उपयुक्त छ 12 महिनाको लागि। अब त्यसमा हाम्रो अहिले मार्केट छैन। हामीले त मकै के युज गर्छौँ भने घरतिर गाउँतिर जस्ट मकै जति खाने हो पोलेर खाने, त्यो कलिलोको बेलामा खाने, त्यसपछि हामी सुकेपछि त्यसलाई चाहिँ गाईबस्तुलाई दिने त्यो फर्ममा। मान्छेले त अझै मेजर फुडको रूपमा मकैलाई युज गरेकै छैन, सबैभन्दा हेल्दी हुँदा हुँदै पनि होइन। तर पछि भोलि मार्केट बढ्दै जाँदाखेरि उत्पादन योग्य चिज हो भनेपछि अभियसली त्यस्तो समस्या चाहिँ छैन।
समस्या भित्र नै हुन्छ सम्भावना र अवसर। सडक छेउमा बसेर झरीमा भिज्दै मकै पोल्ने र किन्नेको समस्यालाई उनले अवसरमा परिणत गरे। उनी भन्छन्, नेपाल यस्ता अवसरहरूको खानी हो।
अवसरभन्दा पहिला हामी समस्यामा जानुपर्छ होइन। समस्यालाई चिन्न सक्यौँ भने अवसर आफै थाहा फेला पर्छ। हाम्रो नेपालमा जति समस्या कहाँ होला र? समस्यै समस्याले भरिपूर्ण देश हो हाम्रो होइन। त्यो समस्यालाई अलिकति मेहनत गरेर, अलिकति चाहिँ आफ्नो एनालाइसिस गरेर, अलिकति मोडिफाई गरेर व्यवसायको रूप केमा दिन सकिन्छ त, कसरी दिन सकिन्छ भन्ने मात्रैको कमी हो यहाँनिर। सम्भावनाको कमी त छँदै छैन। अब जागिर त हाम्रो के हो भने जब पाइएन जागिर गरिएन भन्नको लागि त जागिर गर्नको लागि जागिर दिने संस्थाहरू धेरै हुनुपर्छ। यहाँ जागिर प्रोभाइड गर्ने, जब प्रोभाइड गर्ने संस्था उद्योगहरू धेरै हुनुपर्छ। हामी आफै समस्यामा छौँ, विकासको गति त्यति ठुलो छैन भनेपछि जुन जागिर प्रोभाइड गर्ने संस्थाहरू त्यो नै धेरै हुनुहुन्न। त्यो नभइसकेपछि त जागिर पाउनेहरूको कम्पिटिसन भयो, तर व्यवसाय गर्नेहरूको फेरि सङ्ख्या कमी छ, त्यहाँ चाहिँ अपर्च्युनिटी धेरै छ। तर अब कसरी पिक गर्ने त, समस्यालाई कसरी पिक गर्ने, त्यसलाई व्यवसायमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति थोरै रिसर्च गर्ने, के हो त वास्तविक समस्या, त्यसमा काम गर्ने र एकचोटि व्यवसायमा परिवर्तन गरिसकेपछि चाहिँ त्यसपछि सजिलो छ। फेरि आफ्नो ठाउँबाट आफूले जति गर्न सकिन्छ त्यो चिज चाहिँ कन्ट्रिब्युट गरौँ सबैले। त्यो गरेर एउटा व्यक्ति व्यक्तिले कन्ट्रिब्युट गर्दै जाँदा नै सबैतिर राम्रो हुने हो। र यहाँनिर अहिले नेपाली युवाहरूमा अलिकति निरुत्साहितपन, नेपालमा सम्भावना छैन, बाहिर विदेशतिर मात्रै सम्भावना छ कि यहाँ केही गर्न सकिएन भन्ने खालको छ, त्यस्तो होइन। अलिकति चाहिँ सोच्ने तरिकामा अलिकति थोरै परिवर्तन गरौँ, यहाँ धेरै सम्भावना छ र अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ भन्न चाहन्छु म।